हेलो गाइज, म अहिले लमजुङ जिल्लाको सुन्दर पर्यटकीय नगरी बेसीसहर नगरपालिकाको मलामे चौर स्थित रहेको कर्पुरेश्वर पार्कमा आइपुगेको छु, जसको भिजुअल म यसरी देखाउँदैछु। यो चाहिँ पार्कमा प्रवेश गर्ने प्रवेशद्वार मूल गेट। म यहाँ साइक्लिङ गरेर आएको हो। भित्रको दृश्य म यसरी देखाउँदैछु तपाईहरुलाई। म चाहिँ यो पार्कमा चाहिँ कहिले पनि आएकै थिइनँ। लमजुङ जिल्ला बेसीसहरमा बसेको भनेर के गर्नु, म आजै यो फर्स्ट टाइम आएको यहाँ। कस्तो रहेछ त भनेर हेरेको, एकदमै आकर्षकजनक रहेछ। प्रतीक्षालय यसरी एकदमै डेकोरेटेड स्थल, यति राम्रो ठाउँ रहेछ। म चाहिँ कहिले नै आएकै थिएन। ट्याक्क लाएर चाहिँ तल आएर साइक्लिङ गर्दा गर्दै गर्दा गर्दै म चाहिँ यहाँ आउँदाखेरि कस्तो रहेछ त यो पार्क भनेर म चाहिँ फर्स्ट टाइम चाहिँ म यहाँ भिजिट गरेँ। यहाँ चाहिँ टक्कसँगले बिहान बेलुका टक्क आएर चटक्क साथ बस्ने ठाउँहरू पनि रहेछ। विशेष गरी चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्डहरू लिएर आएर टक्क चाहिँ बस्ने ठाउँहरू पनि रहेछ है साथीहरू। टक्क हेर्नुहोस् है, टिकटक डान्स भिडियोहरू बनाउने ठाउँहरू पनि प्रशस्तै मात्रामा रहेछ। यसरी ट्याक्क बसेर पारीको सुन्दर दृश्यहरू, हरियाली जङ्गलहरू हेर्ने, तल विभिन्न प्रकारको टोयहरू पनि रहेछन्। टक्क लाएर चाहिँ पिङ पनि खेल्न सक्नुहुन्छ तपाईँहरू यहाँ आएर। यहाँ बसेर कल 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 बगिरहेको मर्स्याङ्दीको नदी, मर्स्याङ्दी नदी तपाईँहरूले मजाले हेरेर यहाँबाट दृश्यावलोकन गर्न सक्नुहुन्छ। पुरै चाहिँ पारी अहिले चाहिँ हरियाली सिजन, टक्क परेको रुख बिरुवाहरू ट्याक्कै चाहिँ हरियो हुने सिजन रहेको कारणले गर्दा अहिले टक्क गर्मी भयो भने यहाँ बसेर टक्क शीतल हावा खाने, बस्ने, मजाले दृश्यावलोकन गर्ने, मजाले बसेर हेर्न सक्नुहुन्छ तपाईँहरूले। आँपको बगैँचा हेर्नुहोस्, आँपको बगैँचै बगैँचा छ। टक्क लाएर यसरी सजावट गरिएको रहेछ। ट्याक्क लाएर प्रतीक्षालयहरू पनि धेरै रहेछन्। टक्कसँगले बस्ने ठाउँ यस्तो मजाले बनाएको छ। ट्याक्क रुखको फेदमा जरामा बसेर आनन्दमय तरिकाले बस्ने अनि मजाले हेर्ने, ट्याक्क साथी ल्याउने, गफसफ गर्ने, बस्ने। चारैतर्फ चाहिँ वृक्षारोपण गरेर टक्क रुखहरू रोपिएको छ। यसरी चारैतर्फको कम्पाउन्डिङमा ट्याक्कसँगले रुखहरू रोपिया छ है। राम्रोसँग वृक्षारोपण गरिएको छ यहाँ। यहाँबाट चाहिँ मजाले बेसीसहर बजार हेरेर अलिकति माथिल्लोपट्टि चाहिँ एकदमै मजाले हिमालको दृश्य पनि हेर्न पाउने रहेछ। हेर्नुहोस् है, मजाले देखिया छ। म जुम गरेर देखाउँछु है, यो ट्याक्क लाएर टक्कसँगले जुम गरेर देखाएँ तपाईँहरूलाई। पारीको त्यो पारी टक्क फन्को जाने ठाउँ, त्यहाँ पनि एउटा राम्रो कालिज फर्म छ। मजाले त्यहाँ गएर तपाईँहरू कालिज फर्ममा गएर कालिज हेरेर कालिजको मासु खाएर मजाले आनन्दरी बसेर आउन सक्नुहुन्छ तपाईँहरू। बस्ने ठाउँ पनि धेरै छ है यहाँ। यी टक्क खेलौनाहरू, टोयहरू, बच्चा बच्चीको लागि टोयहरू पनि धेरै छ। यसरी खेल्ने ठाउँहरू मजाले देखाएँ मैले तपाईँहरूलाई। यो बच्चा बच्चीहरू लिएर पनि मजाले मनोरम दिलाउन सक्ने ठाउँ रहेछ यहाँ। राम्रो शौचालय पनि रहेछ यहाँ, मजाले हेर्नुहोस् यी शौचालय, ट्याक्क परेको शौचालय। टक्क चाहिँ पानीको फोहरा फाल्ने ठाउँ, टक्क पानीले चाहिँ अहिले चाहिँ पानी निकाले होइन, पानी पनि छ है यहाँ। यहाँबाट चाहिँ यो पानीको पोखरी पनि तल अलिकति छ र माथिको चाहिँ बेसी जसो कुनापट्टि रहेको घरहरू राम्रोसँग देख्ने रहेछन्। हेर्नुहोस्, यसरी मजाले मैले यो टर्की नेसनल पार्कको भिडियो बनाएँ। यसरी म फर्स्ट टाइम आएर यहाँ भिडियो गरेको हो। ल, सबै सम्पूर्ण साथीहरू